खेल भनेको आफ्नो लागि हो, देशको लागि हो, सबैको लागि हो भनेर चाहिँ म त्यसरी खेल्न गएको हो। म अघिल्लो दिनसम्म मैले ढिला टिकट काटे हो, म जाने नजाने अन्तिम चरणसम्म पनि एकदमै कन्फ्युजनमा थिएँ।
खेलमा लागेर चाहिँ बालबालिकाहरू बिग्रिन्छन्, पढाइ बिग्रिन्छ भन्ने होइन। खेलले झन् बढी अनुशासित बनाउँछ। म आफै पनि ट्रेनिङ दिँदै हिँडेका धेरैवटा स्कुलहरूमा यही भन्ने गर्छु अभिभावकहरूलाई कि बालबालिकाहरू चाहिँ खेलमा लागेर बिग्रिँदैनन्।
अन्तर्राष्ट्रिय गेमहरूमा राम्रो खेल्ने खेलाडीले पनि अन्तर्राष्ट्रिय खेलहरूमा जाँदाखेरि चाहिँ आफ्नो व्यक्तिगत खर्चले जानुपर्ने पीडा त्यो म आफैले पनि भोगेको छु।
पनि अब यही प्रब्लमले गर्दाखेरि यस्तै छायामा परेको कारणले गर्दाखेरि त्यो धेरै चाहिँ विदेशी भइरहेछ। अहिले साथीहरू सबै विदेश, अस्ट्रेलिया कहाँ कहाँ पुगिसकेको छ। म मात्रै सायद नेपालमा बसिरहेको होला, अरू प्रायः साथीहरू चाहिँ सबै नेसनल टिममा हामी यो 13औँ साफमा मेडल हान्ने प्रायःहरू सबै अस्ट्रेलिया पुगिसक्यो।
श्रीलङ्कामा गएर मेडल जितेर आउँदाखेरि म एकदमै खुसी छु। हामीले आफ्नो नामभन्दा पनि टिम नेपाल भनेर रिप्रेजेन्ट गर्छौँ अनि नेपाललाई श्रीलङ्का लगायत अन्य 9वटा देशहरू चाहिँ सहभागी हुँदै गर्दा सम्पूर्णमा चाहिँ नेपाल भनेर चिनाउन पाउँदा एकदमै खुसी छु म।
आदरणीय प्रधानमन्त्रीज्यू केपी ओलीज्यू सामु पनि पुग्छ होला, खेलकुद मन्त्रीज्यू सामु पनि पुग्छ होला र खेलकुद क्षेत्रलाई तपाईँहरूले अझ बढी प्रोत्साहन दिनुभयो भने पक्कै पनि नेपालमा मात्र नभई विश्वभरि चिनिन केही बेर पनि लाग्दैन।
मेरो व्यक्तिगत तर्फबाट र चौरे देउराली वडा नम्बर 7 को तर्फबाट उहाँहरूलाई हृदयदेखि नै धन्यवाद र आभार व्यक्त गर्न चाहन्छु।
नमस्कार, शुभ दिन। आदरणीय सभापतिज्यू, प्रमुख अतिथिज्यू, विशिष्ट अतिथिज्यूहरू, राष्ट्र निर्माणको समर्पित हाम्रो जनप्रतिनिधिहरू, त्यस्तै गरी खेलकुद क्षेत्रका सम्माननीय अग्रजजीहरू, प्रशिक्षकज्यूहरू, अन्तर्राष्ट्रिय पदक जितेर राष्ट्रको गौरव बढाउने हाम्रो प्रतिभाशाली खेलाडी भाइ बहिनीहरू, साथै सधैँभरि आफ्नो छोराछोरीको लागि चाहिँ छाया जस्तै साथ दिनु हुनुभएका सम्पूर्ण अभिभावकज्यूहरू, त्यस्तै गरी सम्मानित सञ्चारकर्मीज्यूहरू र यहाँ उपस्थित सम्पूर्ण सम्माननीय व्यक्तित्वहरूमा म आजको यस कार्यक्रमको कार्यक्रम प्रस्तोता उद्घोषिका विनिता थापाको तर्फबाट आज यहाँ हुन गइरहेको 9 एसियन गुजुरियो कराते च्याम्पियनसिप 2025 मा नेपालको नाम उच्च राख्न सफल हुनुभएको गौरवशाली खेलाडी भाइ बहिनीहरूको सम्मानका लागि आयोजित आजको यस विश्व समारोहमा उपस्थित सम्पूर्णलाई न्यानो अभिवादन व्यक्त गर्दछु।
9 एसियाली गोजुरियो कराते च्याम्पियनसिप श्रीलङ्कामा भएको प्रतियोगितामा नेपालबाट प्रतिनिधित्व गर्ने 3 खेलाडीले स्वर्णपदक हात पारेका छन्।
आज भाइ बहिनीहरूको मुहारको हर्षोल्लास पनि हामीले देखिरहेछौँ। हाम्रो प्रमुख अतिथिज्यू पनि हाम्रो सामु उपस्थित भइसक्नु भएकाले कार्यक्रम म अगाडि बढाउन लैजाँदैछु।
काभ्रे चौरी देउराली 7 का वडा अध्यक्ष चन्द्र राज लामाको प्रमुख अतिथि, नेपाल गोजुरियो कराते दो संघ केन्द्रीय प्रमुख प्रशिक्षक तथा एसियन गोजुरियो कराते दो महासंघका महासचिव र विश्व कराते महासंघको रेफ्री बलराम मिश्र विशिष्ट अतिथि, नेपाल गोजुरियो कराते दो संघका केन्द्रीय सचिव सानुबाबु गिरी, उत्प्रेरक वक्ता विकासदेव लामा, तामाङ चलचित्र निर्देशक संघ महासचिव विनय दोङ तामाङ, लन्च इन्टरनेसनल रिजनको अध्यक्ष धनबहादुर मोक्तानको समूह उपस्थितिमा विभिन्न ग्रेड वृत्ति खेलाडीहरूलाई सम्मानपत्र वितरण गरिएको छन्।
त्यस्तै गरी विशिष्ट अतिथिकै आसन ग्रहण गरिदिनु हुन सेक्रेटरी हार्ट एकाडेमी स्कुलका प्रिन्सिपल मिस्टर श्रीराम सुवालज्यूलाई पनि आसन ग्रहण गरिदिन हार्दिक अनुरोध गर्दछु।
विनिता थापाले कार्यक्रम सञ्चालन गरेको उक्त कार्यक्रमको संयोजक नेपाल गोजुरियो कराते दो संघ भक्तपुरका प्रमुख प्रशिक्षक तथा अन्तर्राष्ट्रिय खेलाडी कमल वाइबा तामाङको सभापतित्वमा सम्पन्न भएको हो।
पदक विजेता खेलाडीहरूलाई चाहिँ सम्मान समारोहमा लिएका छौँ। त्यस्तै गरी अब हामी राष्ट्रिय गानतर्फ जान चाहन्छौँ। आदरणीय सभापतिज्यू, प्रमुख अतिथिज्यू, विशिष्ट अतिथिज्यूहरूलाई र साथै यहाँ उपस्थित सम्पूर्ण अभिभावक 9औं एसियाली गोजुरियो कराते प्रतियोगिता श्रीलङ्का 2025मा सिनियर एकल काता समूहमा प्रथम स्थान हासिल गर्नुभएको श्री योजन महर्जनज्यूलाई स्टेजमा आएर सम्मान पत्र ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। त्यस्तै गरी 9औं एसियाली गोजुरियो कराते प्रतियोगिता श्रीलङ्का 2025मा सिनियर एकल महिला 55 केजी कुमुन्ते समूहमा प्रथम -55 केजी कुमुन्ते समूहमा प्रथम स्थान हासिल गर्नुभएको श्रीलङ्का सिनियर एकल काता समूह प्रमुख प्रथम स्थान हासिल गर्नुभएको योजन महर्जनज्यूलाई बधाई दिन चाहन्छु। त्यस्तै गरी श्री मनिषा रानाभाट सिनियर एकल महिला +61 केजी कुमुते समूहमा प्रथम स्थान हासिल गर्नुभएको जीलाई पनि, मनिषा रानाभाटजीलाई पनि सम्मानपत्र लिन हार्दिक अनुरोध गर्दछु। तर आयोजकको खबर अनुसार भने उहाँ अर्को विशेष खेलको सिलसिलामा थाइल्यान्ड प्रतियोगितामा चाहिँ जानुभएकोले उहाँको यस प्रमाणपत्र हामी उहाँ आउँदा पुनः उहाँलाई नै हस्तान्तरण गर्दछौँ। धन्यवाद प्रमुख अतिथिज्यू र सम्पूर्ण विशिष्ट अतिथिज्यूहरूलाई।
करिना पुरीले महिला एकल कुमुते 55 केजी तौल समूहमा स्वर्ण पदक, एनोज महर्जन पुरुष एकल कातामा स्वर्ण पदक, मनिषा रानाभाट महिला एकल कुमुते +61 केजी तौल समूहमा स्वर्ण पदक विजेता भएका छन्।
राष्ट्रको लागि खेलकुद, स्वास्थ्यको लागि खेलकुद भन्ने मूल नाराका साथ जसरी यो खेलकुद क्षेत्र चाहिँ प्रमोट भइरहेको छ, यहाँ उपस्थित अभिभावकहरूलाई देखेर म एकदमै खुसी भएको छु। प्रोत्साहन गर्दै यहाँ आउनु भएको छ, त्यसको लागि म यहाँहरूलाई धेरै धेरै धन्यवाद व्यक्त गर्न चाहन्छु। खेलकुद र पढाइ चाहिँ सँगै सँगै लान सकिन्छ, किनभने मैले अहिले भर्खरै म चाहिँ ल पनि ग्रेजुएट भएको छु र अनि खेलकुदमा पनि सँगसँगै अगाडि बढी नै रहेको छु। त्यही भएर खेलकुद र पढाइको चाहिँ जीवनको एउटा फरक पार्ट हो र हामी यसलाई चाहिँ सँगसँगै लान सक्छौँ भन्ने चाहिँ म यहाँहरूलाई प्रतिबद्धता व्यक्त गर्न चाहन्छु।
यो क्षण अविस्मरणीय क्षण हो, जुन ऊर्जावान, जुन फुर्तिलो, जुन युवाहरू, जुन भाइ बहिनीहरूमा जुन निरन्तरता दिनुहोला, जुन आफ्नो टाइमलाई सदुपयोग गर्नुहोला।
नेपालको राजनीतिक घटनाक्रमले गर्दा कहिले राजनीतिक पहुँच भएको मान्छे अगाडि बढ्छ, कहिले को बढ्छ, त्यो एउटा विडम्बना हो। तर पनि एउटा क्षमतावान रेफ्री, क्षमतावान खेलाडीहरूलाई राष्ट्रले समेटेर राष्ट्रले सम्मान गर्नुपर्छ, यो मेरो माग हो। पक्कै पनि आउँदा दिनहरूमा यहाँ आज प्रमुख अतिथि अतिथिहरू हुनुहुन्छ, उहाँहरूको सहयोग सदैव कराते खेलमा रहनेछ, आउँदा दिनहरू पनि रहनेछ भन्ने मैले आशा लिएको छु। पुनः एकचोटि साउथ एसियन गोजुरियो च्याम्पियनसिपमा मेडल प्राप्त गर्न सफल एनोज भाइ, एलिना भाइ, मनिषा बहिनी आज आउन सक्नु भएन, भाइहरूलाई हार्दिक बधाई दिन चाहन्छु र साना साना भाइहरूलाई अब हुने प्रतियोगितामा सहभागी जनाएर पदक प्राप्त गर्न सफल होस्, यही शुभकामना दिन चाहन्छु।
पास भएका विद्यार्थीहरूलाई त्यो उच्च ग्रेड ल्याएर, त्यो जिपिए टन्नै जिपिए ल्याएर, हाइएस्ट जिपिए ल्याएर पास भएका विद्यार्थीहरूलाई देशमा राख्न सकिन्छ कि सकिँदैन भन्ने चाहिँ चुनौतीको कुरा हो क्या। त्यो विद्यार्थीहरू फेरि भोलि गएर त्यही पास भएको सर्टिफिकेट बोकेर विदेश नै धाउनको लागि हतारिनु पर्ने स्थिति आयो भने चाहिँ हामीले यति प्रतिशत उत्तीर्ण गरायौँ, यो पालि यति बढ्यो भनेर खुसी मात्र मानेर बस्ने स्थिति छैन। त्यसैले यी साना साना भाइ बहिनीहरू जसले चाहिँ खेल क्षेत्रमा केही गर्छु भनेर उहाँका बुवा आमाहरूले चाहिँ खेलाउनु भएको छ, यसरी खेलाएका भाइ बहिनीहरूलाई चाहिँ भोलि खेल क्षेत्रमै पनि उहाँहरूले आफूले यसलाई प्रोफेसन बनाएर, व्यवसाय बनाएर व्यावसायिक रूपमा नै अगाडि बढ्न सक्ने वातावरण चाहिँ राज्यले पनि दिनुपर्छ भन्ने मेरो एउटा व्यक्तिगत धारणा पनि छ। र भर्खरै मात्र हाम्रो सम्मानित हुनुहुने बहिनीले भन्नुभएको छ, खेलमा लागेर चाहिँ बालबालिकाहरू बिग्रिन्छन्, पढाइ बिग्रिन्छ भन्ने होइन, खेलले झन् बढी अनुशासित बनाउँछ। म आफै पनि ट्रेनिङ दिँदै हिँडेका धेरैवटा स्कुलहरूमा यही भन्ने गर्छु अभिभावकहरूलाई कि बालबालिकाहरू चाहिँ खेलमा लागेर बिग्रिँदैनन्।
राष्ट्रको लागि खेल र स्वास्थ्यको लागि खेल भन्ने जुन मूल नाराको साथ आज जुन 9औं एसियाली श्रीलङ्का गुजु कराते प्रतियोगितामा पदक विजेता सम्मानित हुनुभएका एनोज महर्जन, करिना पुरी, मनिषा रानाभाटलाई मेरो व्यक्तिगत तर्फबाट र चौरे देउराली वडा नम्बर 7 को तर्फबाट उहाँहरूलाई हृदयदेखि नै धन्यवाद र आभार व्यक्त गर्न चाहन्छु।
सम्झना पनि तपाईहरुको उपस्थितिले पनि आजको यो कार्यक्रमलाई गरिमामय बनाएको छ, साथै हामीलाई प्रेरणा पनि दिएको छ। त्यसैगरी अब म हाम्रो आजको अतिथिज्यूहरूलाई मायाको चिनो प्रदान गरिदिनु हुन यस कार्यक्रमका संयोजक कमल योन्जङ तामाङज्यूलाई विनम्र अनुरोध गर्दछु। उत्तीर्ण हुनुभएका सम्पूर्ण जुनियर साना साना भाइ बहिनीहरूलाई पनि हामी उत्तीर्ण भएको प्रमाणपत्र वितरण गर्न गइरहेका छौँ। सम्पूर्ण उत्तीर्ण हुनुभएका भाइ बहिनीहरू चाहिँ कृपया भाइ बहिनीहरूले जितेको पदक सधैँ नै अविस्मरणीय नै रहनेछ। खेलाडीहरूले जितेको पदक जितिरहँदा पनि खेल क्षेत्रलाई चाहिँ अझ सरकारी लगानी, संरचना र संरक्षणको चाहिँ गम्भीर अभाव पनि देखिरहेको छ। जुन प्रतिभा घर घरमा पलाइरहेका छन् त्यो प्रतिभा तब मात्र राष्ट्रको पहिचान बन्छ जब सरकार र सम्बन्धित निकायहरूले खेलकुदलाई चाहिँ प्राथमिकतामा राखिन्छ।
हामी यहाँबाट पनि स्पष्ट सन्देश के दिन चाहन्छौँ भने खेलकुद कुनै वैकल्पिक क्षेत्र होइन, यो त राष्ट्रको निर्माणको मूल धार पनि हो।
आजको हाम्रो यस 9 एसियाली गोजुरियो कराते च्याम्पियनसिप 2025 श्रीलङ्कामा पदक विजेता खेलाडीहरूलाई सम्मान गर्दै गर्दाखेरि आज निकै गर्व महसुस भइरहेको छ र कता कता आफ्नै खेल जीवनको पीडाले पनि कता कता छुइरहेको जस्तो आभाव भइरहेछ। यस्तै एसियाली गोजुरियो कराते प्रतियोगितामा म पनि पाँचौँ एसियाली गोजुरियो करातेमा दोस्रो स्थान हासिल गर्न सफल भएको खेलाडीमा पर्छु र त्यो बेलाको क्षण, हाम्रो यात्रा र हाम्रो मेहनत, हाम्रो लगनशीलता, हाम्रो ट्रेनिङ टाइमहरू अनि त्यहाँको खेलको अनुभव आज फेरि एकचोटि झझल्को आइरहेको छ मलाई। र आज यस कार्यक्रममा हजुरहरू आफ्नो व्यस्तताको बावजुद पनि आइदिनु भयो। हाम्रो यो सानो कार्यक्रम तर भविष्यमा ठुलो काम गर्ने व्यक्तिहरूको लागि गरिएको कार्यक्रममा आइदिनु भयो। धेरै धेरै धन्यवाद पनि व्यक्त गर्न चाहन्छु। र यो सम्मान कार्यक्रममा जुन माया, सद्भाव र प्रेरणा मिसिएको छ त्यसले अब हाम्रो कराते यात्रा अझ सशक्त, अझ बलियो बनाउँछ भन्ने मलाई विश्वास छ। अन्त्यमा म सम्पूर्ण अतिथिज्यूहरू, प्रमुख अतिथिज्यूहरू, अभिभावकज्यूहरू, प्रशिक्षकज्यूहरू र आजको यस कार्यक्रममा मलाई साथ दिनुहुने टेक्निसियन साथी, मेरा सहयोगी भाइ बहिनीहरू, खेलाडी भाइ बहिनीहरूलाई यही कामना गर्दछु कि हरेक नेपाली खेलाडीको जीवनमा सफलता सधैँ मुस्कुराइरहोस्। साथै अन्त्यमा एउटा छोटो भनाइराख्दै म यो कार्यक्रमलाई समापन पनि गर्न चाहन्छु। जहाँ पसिना बग्छ त्यहाँ पदक फल्छ, जहाँ सपना देखिन्छ त्यहाँ इतिहास लेखिन्छ भन्दै आजको यस नेपाल गुजुरियो कराते दो संघ भक्तपुरद्वारा आयोजित 9 एसियाली गुजुरियो कराते प्रतियोगितामा पाल्नुहुने सम्पूर्ण अतिथिगणहरूलाई आफ्नो व्यस्तताको समय पनि यहाँ हाम्रो यस कार्यक्रममा सरिक हुनुभइदिएकोमा धेरै धेरै धन्यवाद व्यक्त गर्दै आजको यस कार्यक्रम यहीँ समाप्त भएको घोषणा गर्दछु। धन्यवाद। र अन्त्यमा हामीले छुटाउनै नहुने व्यक्ति हाम्रो कार्यक्रम सञ्चालिका विनिता थापाज्यूलाई पनि एउटा मायाको चिनो हाम्रो सङ्घले राखेको थियो, त्यो मायाको चिनो ग्रहण गरिदिनु हुन म विनिताज्यूलाई स्टेजमा आमन्त्रण गर्न चाहन्छु र मायाको चिनो प्रदान गरिदिनु हुन हाम्रो आजको यस कार्यक्रमका प्रमुख अतिथिज्यू श्री चन्द्रराज लामाज्यू, चौरीदेउराली गाउँपालिकाका वार्ड नम्बर 7 का अध्यक्ष, युवा नेता, जुझारु नेता, सदैव खेल क्षेत्रलाई धेरै माया गर्नुहुने हाम्रो आदरणीय अध्यक्षज्यूलाई प्रदान गरिदिनु हुन अनुरोध गर्दछु।
खुसी महसुस गर्नुभएको छ?
एकदम खुसी लागेको छ। अब यसरी आफ्नो देशलाई रिप्रेजेन्ट गरेर श्रीलङ्कामा गएर मेडल जितेर आउँदाखेरि म एकदमै खुसी छु। हामीले आफ्नो नामभन्दा पनि टिम नेपाल भनेर रिप्रेजेन्ट गर्छौँ अनि नेपाललाई श्रीलङ्का लगायत अन्य 9वटा देशहरू चाहिँ सहभागी हुँदै गर्दा सम्पूर्णमा चाहिँ नेपाल भनेर चिनाउन पाउँदा एकदमै खुसी छु म।
ओके, कतिको गाह्रो भयो जब कि अब नेपाल सरकारको तर्फबाट त कुनै पनि खेलाडीलाई राज्यको तर्फबाट खर्च व्यवस्थापन नगरिदिने अथवा राष्ट्रिय गेममा सेलेक्सन भयो भने इन्टरनेसनल गेममा सेलेक्सन भएर गयो भने त्यहाँ लजिङ फुडिङको समस्या हुने भन्ने धेरै गुनासोहरू हामीले सुन्छौँ नि खेलाडीहरूबाट होइन। र फेरि भोलि राष्ट्रलाई चिनाउनु पर्यो, आफ्नो दुःखले पदक विजेता भएर आयो भने चाहिँ राष्ट्रको लागि हुने हुन्छ, खर्चको हिसाबले त आफै पकेटले गर्नुपर्ने अवस्था छ नि। कस्तो यहाँलाई चाहिँ के भयो त्यस्तो अवस्था?
हजुर, मलाई पनि यो मैले अनि हामी सबैजनाले भोगेको समस्या हो। म लगायत हाम्रो सम्पूर्ण टिमले हामी त्यस्तो सर्वसम्पन्न पनि हुँदैनौँ खेलाडीहरू। खेलाडी भनेपछि हामी यही माटोमा दुःखै गरेर खेलाडी भएको मान्छेहरू हो। सो यसरी राज्यबाट चाहिँ हामीले सहयोग पाएर गएको होइन, हामी व्यक्तिगत खर्चबाट चाहिँ गएर जितेर आएको हो। सो अब एकदमै गाह्रो हुन्छ। जस्तो मलाई चाहिँ के फिल हुन्छ भन्दाखेरि मैले चाहिँ म मात्रै एउटा खेलाडीको सोच्दिनँ, समग्र खेलाडीहरू सोच्ने हो भने कति धेरै खेलाडीहरू चाहिँ सम्भावना बोकेको र हामीभन्दा क्षमतावान खेलाडी पनि हुनुहुन्छ, जो चाहिँ आफ्नो व्यक्तिगत खर्चबाट जान नसकेर यो प्रतियोगिता जस्तै अन्य प्रतियोगिताहरूबाट चाहिँ टाढा हुनु परेको व्यक्तिहरू हुनुहुन्छ। म उहाँहरूप्रति पनि एकदमै दुःख व्यक्त गर्दछु, सरकारप्रति पनि दुःख व्यक्त गर्दछु। जसरी सरकारले चाहिँ खेलाडीहरूलाई प्रमोट गर्नु पर्थ्यो त्यो गर्न सकेको छैन। मलाई जहाँसम्म लाग्छ अब केही वर्षपछि राम्रो गर्नेछ र अब हामीले जसरी जितेर आएका छौँ अन्य सम्पूर्ण खेल कराते, बक्सिङ सबैले जितिरहेको छ। अब चाहिँ सरकारले केही चेतना, सरकारलाई के चेतना होस् भन्दाखेरि खेलाडीहरू चाहिँ गाउँ गाउँबाट खेलाडीहरू उत्पादन गरेर एउटा राम्रो खेलाडी उत्पादन गरेर ओलम्पिकसम्म पुर्याउन चाहिँ सकोस् भन्ने चाहिँ मेरो चाहना छ।
ओके, तपाईँ त खेलाडी हुँदै गर्दाखेरि होइन, अब पढ्दै खेल्दै गर्दाखेरि अब स्वास्थ्यको लागि खेल, राष्ट्रको लागि खेल भनेर खेल्नु भएको छ, अब पदक पनि जितेर आउनुभएको छ। उता श्रीलङ्कामा खेल्न जाँदाखेरि त्यसमा साह्रो अप्ठ्यारो महसुस भयो कि भएन?
भयो। मलाई चाहिँ मसँग जानुभन्दा अगाडिको दिनसम्म पनि मसँग पैसा थिएन। म जाने नजाने भनेर पैसाको कारणले गर्दा अड्किरहेको थिएँ। म मेरो ट्रेनिङ केहीले पनि गर्दा होइन कि म बस पैसा छैन जाने कि नजाने भनेर चाहिँ म रोकिरहेको थिएँ। अनि मैले अन्तबाट पैसा खोजेर खेल्न गएको हो। लाइक म आफूसँग भएर खेल्न गएको पनि होइन, होइन खेल्न जानुपर्छ, खेल भनेको आफ्नो लागि हो, देशको लागि हो, सबैको लागि हो भनेर चाहिँ म त्यसरी खेल्न गएको हो। म अघिल्लो दिनसम्म मैले ढिला टिकट काटे हो, म जाने नजाने अन्तिम चरणसम्म पनि एकदमै कन्फ्युजनमा थिएँ। गएर आएपछि पनि राज्यले गर्ने हो कि होइन, त्यो गर्दैन पनि मलाई थाहा छ, आजसम्म गरेको पनि छैन होइन। अनि स्टिल त्यो पैसा चाहिँ जुटाएर फिर्ता गर्नलाई मलाई मान्छेलाई अझै गाह्रो भएको छ। यो चाहिँ मेरो रियालिटी हो र अन्य खेलाडीको पनि यो रियालिटी हो चाहिँ मलाई थाहा छ।
ओके, अब जस्तो यो आर्थिक पाटोको अब आफ्नो दुःख छँदैछ होइन, यो सरकारलाई जति अब भने पनि यो अवस्थामा चाहिँ अब खेल पदक जित्यो भने देशको होइन, खेल्नु पऱ्यो भने आफ्नो स्थिति छ। तर एउटा आफ्नै सफलता हासिल गर्दै गर्दा कुन देशको खेलाडीसँग तपाईँ भेट्नु भएको थियो?
हाम्रो चाहिँ अन्य 9वटा राष्ट्रहरू थियो, फिलिपिन्स, यस्तै श्रीलङ्का, इन्डियाको पनि 4-5वटा त्यो प्रान्तहरू, स्टेट्सहरूबाट आएको थियो।
ओके, जस्तै अब आर्थिक पाटोले अब तपाईँ रोक्दाखेरि जेनतेन गरेर जान त सक्नुभयो होइन, साथीभाइ यताउता गरेर ऋण लिएर होला, तर त्यहाँ पदक विजेता भइसकेपछि त यो दुःखको पाटोहरू त हट्यो होला नि होइन?
यस्तो हो, पदक विजेता हुनु, पदक जितेर आउनु या सम्मान पाउनु त्यो एउटा हर्षको पाटो छुट्टै भयो, तर यसले चाहिँ सामाजिक पाटोलाई चाहिँ राम्रो बनायो, तर आर्थिक पाटो त अझै त्यसको पीडा त पीडा रहि नै रहने भयो नि।
ओके, अब यस्तो दुःख व्यक्त गर्दै गर्दाखेरि भावी पुस्ता भनौँ न, अब नेक्स्ट जेनेरेसनहरू जो खेलकुदमै लाग्छु, म पनि करातेमा लाग्छु, अब किक बक्सिङमा लाग्छु भन्नेहरूको लागि त झन् झन् हौसला त नहोला जस्तो लाग्छ त।
होइन, अब चाहिँ राष्ट्रले केही गर्छ जस्तो लाग्छ मलाई, किनकि पहिला म यहाँको 6thदेखि खेलिरहेको हो, यो एजिकेएफ चाहिँ 6th पनि खेले हो। सो अहिले 9th भइसक्दै गर्दाखेरि पनि हुन त खासै केही परिवर्तन आएको छैन, तर केही हदसम्म खेलाडीलाई प्रोत्साहन गर्ने, सम्मान गर्ने चाहिँ राष्ट्रले गर्दै आएको छ। सायद हामीमा पनि केही कमी कमजोरी होला कोलाबोरेट गर्नेमा, सरकारको पनि केही कमी कमजोरी होला र सरकार जस्तै अन्य राष्ट्रिय खेलकुद परिषदको पनि केही कमी कमजोरी होला। हो, अब त्यो कमी कमजोरीलाई चाहिँ तिनटैवटा, एउटा खेलकुद सङ्घ, अर्को यो राष्ट्रिय खेलकुद परिषद, अर्को चाहिँ यो युवा तथा खेलकुद मन्त्रालयले चाहिँ राम्रो कोलाबोरेसन गरेर राम्रो लजहरू बनाएर अहिले खेलकुद विकास ऐन पनि फेरि संशोधन हुने प्रक्रियामा छ। राम्रो कानुन ल्याएर सम्पूर्ण खेलाडीहरूलाई चाहिँ ग्राउन्ड लेभलबाट केही गर्छ भन्ने चाहिँ मलाई पुरा विश्वास छ।
ओके, अब जस्तै श्रीलङ्काबाट फर्केर पहिलो सम्मान भन्नुभएको थियो तपाईँले होइन, अघि बोल्ने क्रममा पनि पहिलो सम्मान जो भक्तपुरमा जो एउटा संस्थाले गर्दाखेरि चाहिँ कतिको खुसी हुनुहुन्छ र उहाँ संस्थालाई के भन्न चाहनुहुन्छ?
म एकदमै खुसी छु। मलाई आजभन्दा एक महिना अगाडिदेखि कमल दाइले चाहिँ फोन गर्नुभएको थियो कि ल करिना हामीले चाहिँ यसरी सम्मान गर्दैछौँ है भनेर। अनि उहाँले यति धेरैचोटि कन्ट्याक्ट गर्नुभयो, फुर्सद कतिको छ, के छ, समय मिलाउन सकिन्छ कि सकिँदैन भनेर। अनि उहाँले गरेको जस्तो चाहिँ आजसम्म कसैले यसरी गरेको छैन। सो म उहाँप्रति चाहिँ एकदमै आभारी व्यक्त गर्दछु। अझै उहाँ आफू पनि खेलाडी भएर होला उहाँले खेलाडीको मर्म बुझ्नुहुन्छ र खेलाडीहरूलाई प्रोत्साहन गर्नुपर्छ भन्ने उहाँमा यो भावना देखेँ। म उहाँ र यो भक्तपुर जिल्लाको कराते सङ्घप्रति चाहिँ एकदमै आभारी छु र धन्यवाद व्यक्त गर्न चाहन्छु।
हवस्, फेरि पनि बधाई छ यहाँको समयको लागि धेरै धेरै धन्यवाद छ।
धन्यवाद सर, हजुरलाई पनि धेरै धेरै धन्यवाद।
म यता जान चाहन्छु, यहाँलाई पनि स्वागत छ, परिचयबाट जाउँ।
हस्, धन्यवाद। म यनोज महर्जन, म राष्ट्रिय तथा अन्तर्राष्ट्रिय खेलाडी। म नेसनल टिममा पनि धेरैचोटि परिसकेको छु।
ओके,
अब आज यो जुन मित्र कमलले यो प्रोग्राम गरेको एकदम अत्यन्तै खुसी भएको छ। म फिल्ड जितेर आएको चाहिँ मलाई आनन्द भइरहेछ अहिले,
खेल जितेर आउँदा त आनन्द त्यतिकै भयो र सम्मान पाउँदा पनि झन् आनन्द भयो होइन? ओके, तपाईँले पनि एउटा क्वेसन म त्यही सोध्छु, अब यो राष्ट्र र राज्यले गर्दाखेरि यो खेलकुदले नै राष्ट्र चिनाउने काम गर्छ होइन, खेलकुद नै धेरै अगाडि छ, विश्वलाई चिनाउने भनेको खेलकुदकै माध्यमबाट छ।
एकदम आनन्द।
तर यो सरकारले खेलकुदको नीतिहरू बनाए पनि जस्तो राष्ट्रिय खेलकुद परिषदहरूको कारणले गर्दा होइन, जो खेलसँग सम्बन्धित नेतृत्व गर्ने जो ह्यान्डलिङ गरिराख्नु भएको छ नि, म्यानेजमेन्ट गरिराख्नु भएको छ नि, उहाँहरूको कारणले गर्दा पनि वास्तविकता खेलाडीहरू चाहिँ छायामा पर्छ भनिराखेको छ नि, कस्तो के यो सत्य हो?
यो चाहिँ एकदम सत्य कुरा नै हो। अहिलेसम्म भोगेर सबै प्राय खेलाडीहरूले सबै भोगेर, अब मेरो साथीहरू पनि धेरै छन् राष्ट्रिय टिममा पर्दाखेरि, जो होस् ओलम्पिकमा हाँक्न सक्ने, एसियनमा हाँक्न सक्ने साथीहरू पनि छ। अहिले उहाँ पनि अब यही प्रब्लमले गर्दाखेरि यस्तै छायामा परेको कारणले गर्दाखेरि त्यो धेरै चाहिँ विदेशी भइरहेछ। अहिले साथीहरू सबै विदेश, अस्ट्रेलिया कहाँ कहाँ पुगिसकेको छ। म मात्रै सायद नेपालमा बसिरहेको होला, अरू प्रायः साथीहरू चाहिँ सबै नेसनल टिममा हामी यो 13औँ साफमा मेडल हान्ने प्रायःहरू सबै अस्ट्रेलिया पुगिसक्यो। यही कारणले होइन, सरकारको केही
तपाईँ चाहिँ केले रोक्यो, अझै सम्भावना देख्नुहुन्छ यहाँ?
सम्भावना भन्नाले पनि अब आफ्नो माटोको माया भनौँ न, मायाले गर्दाखेरि चाहिँ अब त्यो पनि हो। अब धेरै कुरा
किनकि कुनै पनि तपाईँको यो करातेको मात्रै होइन, होइन, क्रिकेटकै खेलाडीको कुरा, अब फुटबलको त झन् अब लगभग लगभग सकिसकेको अवस्था छ, सबै खेलाडीहरू विदेशमै पलायन भएको अवस्था छ नि होइन। तपाईँ चाहिँ स्टिल नेपालमै बसिराख्नु भएको छ, केही न केही सम्भावना देख्नु भएको तपाईँले?
त्यो त पहिलाभन्दा त अब धेरै नै राम्रो भइरहेछ खेलकुदमा। अब त्यो स्टिलली पुरै चाहिँ भएको छैन, अब बिस्तारै हुनेछ। मेरो आदरणीय गुरु माननीय मिन कृष्ण महर्जन बागमती प्रदेशको मन्त्री पनि हुनुहुन्छ। उहाँ आएपछि चाहिँ यो हाम्रो ललितपुर बाहेक अरू यो बागमती प्रदेशमा पनि धेरै राम्रो भइरहेछ। उहाँ पनि किनभने उहाँ पनि खेल क्षेत्रबाटै आएको हो, हुर्केको मान्छे भएर उहाँले पनि खेलको चाहिँ मर्क बुझ्नुहुन्छ हाम्रो आदरणीय गुरु मिन कृष्ण महर्जनज्यूले। उहाँले चाहिँ अहिले सक्दो उहाँ भइरहेको बेला चाहिँ उहाँले त सक्दो गरिरहेछ खेल क्षेत्र, कराटे मात्रै होइन कि हरेक चिज हरेक खेलकुद जति पनि छ सबैलाई साथ सहयोग गरेर उहाँले चाहिँ अब अहिले धेरै राम्रो गर्दै हुनुहुन्छ। अनि त्यसै पछि हाम्रो ललितपुरको आदरणीय गुरु मेरो विनोद महर्जन, उहाँ पनि खेल क्षेत्रबाटै आउनुभयो। उहाँले पनि अब जिल्ला अध्यक्ष हुनुहुन्छ उहाँ अहिले चाहिँ ललितपुरको। उहाँले पनि धेरै जे होस् अब मलाई चाहिँ उहाँले एकदम हेल्प गरिदिनु भइरहेछ अहिलेसम्म चाहिँ।
ओके, आजको यो जो तपाईँलाई सम्मान गर्नुभएको छ यो संस्थाप्रति र अब सम्पूर्ण खेलप्रेमी मित्रहरूको लागि के भन्न चाहनुहुन्छ?
जे होस् अगाडि योभन्दा पनि अगाडि बढ्दै गयो। मेरो यो साथी मित्र एकदम उहाँकै के भनौँ, उहाँ अब शब्दमै छैन मेरो उहाँलाई बयान गर्नलाई होइन। अब हरेस नखानु, कुनै चिजमा पनि अगाडि बढ्दै जानु। मलाई चाहिँ मेरो गुरुले भन्नुहुन्थ्यो कि मेहनत गरो, फलको आश मत गरो भन्छ होइन उहाँले। उहाँ त्यो शब्द चाहिँ याद आइरहेको छ क्या मलाई। मेहनत चाहिँ गरिराख्नुपर्छ आफूले होइन, फलको चाहिँ आश नगर्नु, कुनै दिन त फल त आउला, मेहनत चाहिँ गर्नु छोड्नु हुँदैन भन्ने कुरा भन्नुहुन्थ्यो क्या उहाँले।
कमलजी स्वागत छ।
धन्यवाद धेरै धेरै।
ओके, अहिले तपाईँले नेपाल गोजुरियो कराते दो सङ्घ भक्तपुरको चाहिँ 9 एसियाली गोजुरियो कराते प्रतियोगिता श्रीलङ्का 2025 को विजेताहरूलाई सम्मान गर्नुभएको छ है। कसरी आर्थिक स्रोत जुटाउन सक्नुभयो कि यत्रो राष्ट्रले सम्मान गर्न नसक्ने चिज चाहिँ तपाईँले सम्मान गर्नुभयो?
अब यस्तो सहयोग भन्ने कुरा मनको कुरा हो र जति पनि खेलकुद प्रेमी, जति पनि खेलकुदलाई माया गर्नुहुने व्यक्तित्वहरू हुनुहुन्छ उहाँहरूले चाहिँ धेर थोर सहयोग गरेर हाम्रो यस सातौँ एसियाली गोजुरियो करातेका विजेता पदक विजेता खेलाडीहरूलाई चाहिँ हामीले सम्मान गर्न पाएका छौँ। र म त यो कार्यक्रमको एउटा नेतृत्वकर्ता, म आफै पनि खेलाडी, म पनि पाँचौँ एसियाली गोजुरियो कराते च्याम्पियनसिपमा चाहिँ मलेसियामा भएको गेममा दोस्रो मेडल प्राप्त गरेको खेलाडीमा पर्छु। र विगतको कुराहरू सम्झिँदाखेरि मलाई लाग्थ्यो खेलाडीहरूको अनेक समस्याहरू थियो। ट्रेनिङ गर्ने एउटा काम त भइहाल्यो खेलाडीको, लगतै अब अन्तर्राष्ट्रिय गेमहरूमा राम्रो खेल्ने खेलाडीले पनि अन्तर्राष्ट्रिय खेलहरूमा जाँदाखेरि चाहिँ आफ्नो व्यक्तिगत खर्चले जानुपर्ने पीडा त्यो म आफैले पनि भोगेको छु। र यो खेलकुद क्षेत्र यस्तै हो भनेर बस्न पनि गाह्रो, तर आफूले जति सक्ने, म आफै पनि खेलकुदकर्मी भएको नाताले, आफू पनि खेलाडी भएको नाताले, आफू पनि एसियाली गोजुरियो करातेको मेडलिस्ट भएको कारणले गर्दाखेरि मलाई त्यो विगतको कुराहरू जलजल याद आउने भएको कारणले गर्दाखेरि आज मैले यो कार्यक्रम गर्ने एउटा सपना बोकेका थियौँ र आज यो कार्यक्रम राम्रोसँग हाम्रो समापन भएको छ, एकदम भव्यका साथ समापन भएको छ। हाम्रो आदरणीय प्रमुख अतिथि चौरीदेउराली गाउँपालिका वडा नम्बर 7 का अध्यक्ष चन्द्रराज लामाज्यूको प्रमुख आतिथ्यमा यस्तै युवा नेता, यस्तै कोही राम्रा नेताहरू पनि छन् भनौँ न, जसले खेलकुदलाई धेरै माया गर्नुहुन्छ र उहाँहरूकै साथ सपोर्ट अनि मायाले गर्दाखेरि नै आज यो कार्यक्रम सम्भव भएको हो। र फेरि पनि म हाम्रो आजको यस खेलाडी सम्मान कार्यक्रमका मुख्य आकर्षक हाम्रो करिना पुरी बहिनी, उहाँ स्वर्ण पदक हासिल गर्नुभएको थियो यो च्याम्पियनसिपमा। यसै गरी हाम्रो योनेज महर्जन अनि मनिषा रानाभाट दिदी हुनुहुन्छ, उहाँलाई तिनैजनालाई फेरि पनि धेरै धेरै धन्यवाद। र हाम्रो मनिषा रानाभाट दिदी चाहिँ अहिले फेरि थाइल्यान्ड ओपन इन्टरनेसनल गेमको लागि अस्ति मात्रै प्रस्थान गर्नुभयो, त्यही भएर उहाँ चाहिँ आजको यस कार्यक्रममा सरिक हुन पाउनु भएन। तैपनि हामी उहाँको सम्मानपत्र चाहिँ एकदम सेफली राखेका छौँ, उहाँलाई फेरि पनि हामी भेट्दाखेरि दिन्छौँ।
ओके, तपाईँको यो भक्तपुर कराते सङ्घले सम्मान गरेको छ होइन, तपाईँ अब व्यक्तिगत हिसाबले तपाईँ पनि अब मेडलिस्ट हुनुभएको नाताले यस्तै खाले सम्मान त राष्ट्रले पनि गर्नुपर्ने हो, राष्ट्रले गर्ने तर्फ चाहिँ छ कि छैन?
पक्कै पनि यो गर्नुपर्ने राष्ट्रले नै थियो, तर विडम्बना के छ भन्दाखेरि खै अब हामी खेल्ने खेलाडीलाई के भन्ने, खेल्ने खेलाडीले त्यो खेल्न मात्रै ध्यान दिने भएर होला, माथिबाट कति पैसा चाहिँ खेलाडीको लागि विनियोजन हुन्छ भन्ने यस्तो कुरा थाहा नहुने रहेछ। सायद आजको यस कार्यक्रमको हाम्रो यी भिडियोहरू तपाईँको मिडिया मार्फत सायद पक्कै पनि कोही सरकारवालाहरूसँग सामु अथवा हाम्रा आदरणीय प्रधानमन्त्रीज्यू केपी ओलीज्यू सामु पनि पुग्छ होला, खेलकुद मन्त्रीज्यू सामु पनि पुग्छ होला। यस्तो कार्यक्रमहरू गर्ने अथवा यस्तो सम्मान कार्यक्रम पदक विजेता खेलाडी जसले राष्ट्रको नाम उच्च राखेको छ उहाँहरूलाई चाहिँ हामी सङ्घले त जसोतसो यताउता अलिअलि पैसा जुटाएर यताउता सहयोगी दाताहरू जुटाएर हामीले यो कार्यक्रम गऱ्यौँ। मेरो विनम्र अनुरोध छ नेपाल सरकारलाई, खेलकुद मन्त्रालयमा बस्नुहुने अग्रज व्यक्तित्वहरूलाई मेरो विनम्र आग्रह छ कि यस्ता पदक विजेता खेलाडीहरू भनेको राष्ट्रको गहना हो। यसले राष्ट्रको शिर उच्च बनाउन एकदम महत्त्वपूर्ण भूमिका खेल्छ र खेलकुद क्षेत्रलाई तपाईँहरूले अझ बढी प्रोत्साहन दिनुभयो भने पक्कै पनि नेपालमा मात्र नभई विश्वभरि चिनिन केही बेर पनि लाग्दैन भन्न चाहन्छु।
अनि हामी चाहिँ श्रीलङ्का गयौँ। श्रीलङ्कामा जाने बेलामा हामीलाई बिहार गुरु, यहाँ सानो बाबु गुरुहरू हुनुहुन्छ, उहाँहरूले एकदमै सहयोग गर्नुभयो। उहाँको साथ सहयोग र उहाँहरूको ट्रेनिङले गर्दा चाहिँ हामी आज यहाँ पुग्न सफल भएको छौँ। त्यसको लागि म गुरुहरूलाई पनि धेरै धेरै धन्यवाद व्यक्त गर्न चाहन्छु। आज हामीलाई यसरी म श्रीलङ्काबाट आइसके पछाडिको चाहिँ मेरो यो पहिलो सम्मान हो लिन आएको म, त्यसको लागि कमल दाईलाई पनि म धेरै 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 धन्यवाद व्यक्त गर्न चाहन्छु। अनि यहाँ सानो सानो भाइ बहिनीहरूलाई देखेर म एकदमै खुसी भएँ। अनि ग्रेडिङमा चाहिँ हामी के गर्थ्यौँ भन्दा, ल अब ग्रेडिङ भोलि छ भने चाहिँ गाउँमा सबलाई सुनाउने क्या, अब भोलि ग्रेडिङ छ, मेरो त बेल्ट चेन्ज भइरहेछ भनेर। जसरी एक कक्षाबाट दुई कक्षा पुग्दा, दुई कक्षाबाट तिन कक्षा पुग्दा हामीलाई एकदमै खुसी लाग्छ, त्यसै गरी बेल्ट व्हाइट बेल्टबाट येल्लो बेल्ट, त्यसरी हामी माथि जाँदै जाँदै गर्दाखेरि पनि त्यति नै खुसी लाग्छ। किनकि त्यो पनि हामीले जसरी पढाइमा मेहनत गरे हुन्छौँ, खेलकुदमा पनि हामीले त्यसरी नै मेहनत गरे हुन्छौँ। यहाँहरूले एकदम मेहनत गरेर खेलेर अगाडि बढ्नुभयो भने यहाँहरू पनि नेसनल प्लेयर, इन्टरनेसनल प्लेयर बन्न सक्नुहुन्छ, देशको लागि पदक जित्न सक्नुहुन्छ भन्ने यहाँहरूलाई विश्वास दिलाउँदै म यहाँबाट बिदा हुन्छु। हस्त धन्यवाद। होस्।